तपाईँहरूको चाहिँ डाइरेक्ट कम्पनीमा हो। तपाईँहरूको चाहिँ विदाउट रिजन बिना तपाईँहरूलाई निकाल्न मिल्दैन। अब तपाईँको गल्ती छ होइन, मोर अब वान टू अब हुन्छ नि त अब होइन, एकपल्ट दुईपल्ट चान्स हुन्छ। इभन फेरि त्यसपछि पनि फेरि अब दिएर पनि गर्नुभयो भने चाहिँ तपाईँलाई निकालिदिन्छ। तर विदाउट तपाईँलाई रिजन बिना निकाल्दैन। तर मलाई चाहिँ फेरि मेरो यति मेरो कम्पनी डाउन भयो होइन, यदि मेरो कम्पनी चाहिँ मलाई निकाल्छ भने मलाई डाइरेक्ट निकाल्न पाउँछ, किनकि म एजेन्टबाट हो नि त। मेरो चाहिँ त्यो अधिकार एजेन्टले पाउँछ। अनि तपाईँहरूको चाहिँ पाउँदैन। विदाउट एजेन्ट निकाल्यो भने चाहिँ तपाईँहरूलाई पैसा दिनुपर्छ, ठुलो रकम दिनुपर्छ।
ए, टिकटकमा देखिरहेको थिएँ, पुरै क्रोएसियाले स्यालेरी बढायो, 900, 950 दिँदैछ, दिन थाल्यो भनेर पुरै दिइरहेको थियो। त्यो भाइरल हुनलाई यसो भिडियो बनाएको होला नि। अब यो त के हो, पुरै इन्टरनेसनल हाइवे नै होइन यो? त्यही त।
इन्टरनेसनल।
त्यही त।
यहाँबाट जर्मन, पोर्चुगल जहाँ पनि जान्छ। यो फेरि मार्न पाइँदैन हामीले, लाइसेन्स चाहियो।
के त्यो पैसा पे गर्नुपर्छ?
अँ, कार्ड हो, कार्ड जस्तै रिचार्ज गरे जस्तै हो क्या त्यो पनि। कति कति लिमिटेड मार्ने भन्ने कुरा हुन्छ। त्यो सकेको नर्मली ड्युटी तपाईँहरूले पनि गर्नुभयो भने आउँछ क्या सेलेरी त।
तर होइन, त्यो त्यहाँ त जस्ट अब सरकारले नै यति भनेर त त्यो कम्पनीले दिने चाहिँ होला कसै कसैले।
अब लाइक कर सर नकाटिकन चाहिँ धेरै आउँछ हाम्रो पनि। तर अब त्यसमा कर काट्छ, एभ्रिथिङ काटेर चाहिँ हाम्रो 800 चाहिँ नर्मली दिने हो कम्पनीले।
कर
मेरो
कति ढाँटिरहेछ तिनीहरूले, यहाँ कोही कामदार आएको थिएन योभन्दा अगाडि, यही सुटीहरू जति छ तिनीहरू मात्रै हो भन्ने खालको कुरा गरेको छ। तर त्यहाँनिर कुबडा कपडाहरू भयो, अनि त्यो किचनमा अब खाने टेबलहरू सेट गरेको हेर्दाखेरि त्यहाँ पहिला नै कामदार थियो क्या।
त्यसैले चाहिँ कस्तो हुन्छ भने म काम गरौँ या नगरौँ, म घरमा बिमारी भएर सुतेँ बसेँ, मेरो सेलेरी आउँछ, त्यति आउँछ। म हुँ के अरे?
हामी अहिले कता जाँदैछौँ? जाग्रेब?
जाग्रेब। हामी लाइक अहिले चाहिँ हामी एरिना सेन्टर, ठ्याक्कै एरिना सेन्टरको लोबी हाम्रो फ्लोर ग्राउन्ड छ नि, त्यहीँ हो जाने। त्यही बाटो हो। अब त्यहाँबाट जान सकिन्छ, जाने बाटो चाहिँ त्यही हो। अनि हामी मेन ठुलो हाइवे जाँदिनौँ, सेकेन्ड हाइवे जान्छौँ।
हाम्रो अब यहाँनिर जलबुटे नेपालमा नयाँ गन्तव्यको सुरुवात भइसकेको छ। अब हामी नयाँ बाटो आज भिजिट गर्दै हाम्रो यहाँ भाइ हुनुहुन्छ, हाम्रो ड्राइभरमा, हाम्रो यहाँ देशकी पछाडि दुईजना।
YouTube channel, please subscribe, share, like.
हामी घुम्दै घुम्दै अहिले अब जाग्रेब हुँदै, जाग्रेब एरिना सेन्टर फुटबल खेल्नलाई हेर्नलाई जाँदैछौँ। यहाँको सिनहरू चाहिँ यस्तै छ, गाउँघर जस्तै अब पहाड।
यो तपाईँले सानो पनि अस्ट्रिया, लाइक यो बाटो चाहिँ स्ट्रेट जान्छ, अनि यही बाटो सिधै जानुहुन्छ। अनि
अस्ट्रिया जाने बाटो यही हो।
यही तल हुन्छ।
यहाँदेखि अन्डरग्राउन्ड हुँदै राउन्ड हान्दै एकदमै राम्रो बाटो छ। बोल्नुभन्दा पनि धेरै यहाँको सिनहरू देखाउँ होला, एकदमै राम्रो रहेछ।
हाम्रो एभ्री इयर चाहिँ होइन, अब 2-4 महिना पछाडि चाहिँ यहाँनिर हाम्रो ठुलो होटल छ क्या, यहाँनिर हामी चाहिँ पार्टी गर्न आउँछ क्या जहिले।
ए, यहाँनिर?
हामी यहाँनिर
के पार्क जस्तो के कस्तो?
यो बाटो जाने, हामी जाने भने मेन बाटो।
ए, यस्तो मजाको सिन छ वरिपरि। ए, यहाँ त्यो त अस्ति
जाग्रेब।
ए, यता भित्र छ त।
Turn right onto the ramp to D1, then merge onto D1.
जाग्रेब पनि यताबाट हाम्रो जाबोक पनि जान सकिन्छ।
ए, जाग्रेब भनेर यहाँनिर लेखिरहेछ। यहाँदेखि सिधै होइन त?
अँ, अब सिस्टम परबाट चेन्ज गर्न सकिन्छ।
अस्ति हामी अस्ट्रिया जाँदाखेरिको बाटो यही हो। हुँदै अब जाग्रेब बसहरू जाँदाखेरि तर उतैबाट होला जान चाहिँ, पर यहीबाटै घुमेर यहीँबाट
यहाँबाट पनि हिँड्छ नर्मल, उता पनि हिँड्छ।
ए।
यो पुरानो हो, त्यो अहिले त्यो चाहिँ नयाँ हो। यहाँबाट मान्छे धेरै हिँड्छ, किन भन्दाखेरि यहाँबाट पैसा तिर्नु पर्दैन। अब मैले त्यहाँबाट गएँ भने मैले पैसा तिर्नुपर्छ। जस्तै यहाँको एउटा कार्ड छ।
ए।
यो कार्ड चाहिँ मलाई छोडिदिएको छ बुढोले।
त्यो रुट हुन्छ क्या आफ्नो?
यो चाहिँ रुट हो। यो चाहिँ यहाँ एक ठाउँ तिर्ने, एक ठाउँ यहाँबाट कार्ड निकाल्ने, अनि पर गएर 1.70 युरो होला हौ। 1 युरो, 2 युरो समथिङ तिर्नुपर्छ।
यो त के हो, पुरै इन्टरनेसनल हाइवे नै होइन यो? त्यही त।
इन्टरनेसनल।
त्यही त।
यहाँबाट जर्मन, पोर्चुगल जहाँ पनि जान्छ।
यही हो इन्टरनेसनल हाइवे। यहाँदेखि युरोपको सबै देश प्राय बसमा।
अस्ति तपाईँहरू जानुभयो नि अस्ट्रिया, त्यो बाटो जानुभयो भने त्यो स्ट्रेट स्ट्रेट स्ट्रेट। म पनि अस्ति नाइटमा जाँदा चाहिँ मैले हेरिनँ होइन।
हामी अस्ति आउँदाखेरि त दिउँसो आयो नि त, त्यतिखेर त मजाले सिन हेर्दा आयो नि त।
अनि यसो हेर्छु है म पनि, अरे यो त मेरै गाउँ जस्तो लाग्छ, मेरो गाउँ म बसेको त्यो ठाउँ जस्तो लाग्छ। अनि यस्तो गुगल निकालेर हेरेको, ल यता चाहिँ म त्यहीँ उत्रिन्थेँ जस्तो लाग्यो भनेको थिएँ। जागिरी गएँ।
त्यो त अस्ति अनि म त अनि कन्फ्युज भएँ, तपाईँहरू त्यो ट्रेनिङ, फुटबल ट्रेनिङ गर्नुभएको ग्राउन्ड जस्तो ज्याक छ, फेरि आज हेर्छु फेरि अलिक डिफ्रेन्ट देखेँ।
तपाईँले अर्को हेर्नुभयो?
अर्को सेम त्यस्तै यस्तो क्या त्यो ग्राउन्ड चाहिँ। ठाउँ पनि त्यो रनिङ हान्ने ऊ पनि सेप पनि ठ्याक्कै त्यस्तै।
एक दिन लाफा टिमको र हाम्रो ओरस्लावेको क्लब नेपाली र क्रोएसियनको म्याच गर्नुपर्ने छ।
ए।
त्यो कुरा भइसकेको छ, तर अब कुरा भएर पनि अब त्यस अब हाम्रो पनि मिल्नु पऱ्यो कुराहरू। गेम पछि चाहिँ खेलाउनु पऱ्यो।
माछा निकाल्न।
लग्छ।
महँगाइमा माछा निकाल्दैन।
यो अब यहाँ भनेको विकेन्ड अब यो लगभग होलिडे छुट्टी स्टार्ट भयो नि त, मान्छेले यस्तै माछा मार्ने हो। यो फेरि मार्न पाइँदैन हामीले, लाइसेन्स चाहियो।
के त्यो पैसा पे गर्नुपर्छ?
कार्ड हो, कार्ड जस्तै रिचार्ज गरे जस्तै हो क्या त्यो पनि। कति कति लिमिटेड मार्ने भन्ने कुरा हुन्छ। त्यो सकेको त।
त्यो सक्यो।
यो त यस्तै कम्पनी हुनुपर्ने।
यो खोल्नु न भाइ, खोल्नु त। होइन भाइ। हाम्रो यहाँ मोन्स्टर ओपनिङ हुँदैछ।
यो कम्पनी आउने मान्छे हाल्न कुरा गरेको।
यो के को कम्पनी?
यो सामान आउने हो, प्याकिङ। हाम्रो गाडी चाहिँ अब त्यो प्याकिङ गर्ने मात्रै हो। तर अब मानेकै छैन उनीहरू।
एउटा टिकटकमा देखिरहेको थिएँ, पुरै क्रोएसियाले स्यालेरी बढायो, 900, 950 दिँदैछ, दिन थाल्यो भनेर पुरै दिइरहेको थियो। त्यो भाइरल हुनलाई यसो भिडियो बनाएको होला नि अब। मान्छेलाई भाइरल हुनलाई तर
नर्मली ड्युटी तपाईँहरूले पनि गर्नुभयो भने आउँछ क्या स्यालेरी त।
होइन, त्यो त्यहाँ त जस्ट अब सरकारले नै यति भनेर त त्यो कम्पनीले दिने चाहिँ होला कसै कसैले। तर
पहिला 2023मा चाहिँ 760, 70 रुपियाँ थियो होइन। अहिले चाहिँ 830 बनाएको छ क्या।
त्यही त, त्यो चाहिँ तर
त्यो चाहिँ नर्मल दिन्छ। तर हाम्रो बेसिक सेलेरी अब यहाँ नितो ब्रुतो भन्छ नि, जस्तै अब लाइक कर सर नकाटिकन चाहिँ धेरै आउँछ हाम्रो पनि। तर अब त्यसमा कर काट्छ, एभ्रिथिङ काटेर चाहिँ हाम्रो 800 चाहिँ नर्मली दिने हो कम्पनीले।
कर
मेरो पनि सेलेरी अहिले आउने भनेको चाहिँ 830 आउँछ नर्मलमा। अब त्यो बोनसहरू, टिप्स त मेरोमा आउँदै आउँदैन, बोनस चाहिँ आउँछ। अब
बोनस चाहिँ कस्तो तरिकाले दिन्छ तपाईँको?
बोनस मेरो अब जस्तै 1 इयर्समा चाहिँ, 1 इयर्समा एउटा सेलेरी आउँछ, डबल सेलेरी आउँछ।
ए।
जस्तै अब मेरो 800 कति रुपियाँ आयो, फेरि 800को नै आउँछ फेरि।
अब त बोनस सोनस छैन, तर जस तपाईँहरूको के पेन्सन पनि हुन्छ?
हाम्रो हुन्छ, तर हामी मैले नराखेको।
ए, त्यो पेन्सन नराख्दा राख्दा के फाइदा हुन्छ?
अब पछिसम्म बस्ने भए त राजा बेटर हो। त्यो भोलि पछि गएर बुढेसकालमा अब आउँछ। त्यस्तो नर्मल धेरै त आउँदैन, अब त्यही हो, मन्थली 300, 400, 200, अब कस्तो राखेको छ आफूले, त्यो अनुसार हुन्छ।
हाम्रो त त्यो कति मन्थली त कति अहिले त कति 47 कति युरो छ।
त्यो त्यति राख्नुभयो भने लगभग तपाईँहरूको लाइक 300 आउँछ, 300, म्याक्सिमम् 400को हाराहारी आउँछ। पछि तर बट 60 वर्ष पुगेपछि।
खै कस्तो तरिकाको त्यो आउने चाहिँ थाहा छैन।
मलाई पनि त्यो त्यसको लागि बनाइदिएको रहेछ कम्पनीले, मेरो चाहिँ बनाइदिएको रहेछ। अनि आएको थियो, मेरो पेपर आयो। अनि अब म त ड्राइभिङ पनि गरेपछि त अब सब कुरा गरिदिएको रहेछ क्या। अनि मलाई इमेल आएपछि त्यहाँ चाहिँ मैले के हो भनेर सोद्धाखेरि सुरुमा यस्तो यस्तो तेरो हो, तेरो यस्तो गरिदिएको छ भनेर, ए मलाई चाहिँदैन अरे। तर मैले त्यतिखेर चाहिँ जान्ने भएर ओके हुन्छ भनेको भए चाहिँ मेरो पैसा चाहिँ मेरो कम्पनीले हालिदिने रहेछ क्या।
ए।
त्यो चाहिँ मेरो गल्ती हो क्या फेरि। फेरि बाँदर जान्ने भयो भने हाम्रो नेपाली चेली जान्ने हो भने के हुन्छ भने त्यस्तै भएको क्या मेरो पनि।
भने लाइक
अहिले त्यो 2-3 महिना काम गरे, 2-3 वर्ष काम गऱ्यो, अनि निस्केपछि त्यो जति भएको त्यति दिन्छ भने त्यो हुँदैन त्यसो नि।
त्यो चाहिँ मलाई पनि त्यति साह्रो थाहा भएन, तर त्यो चाहिँ दिँदैन त्यसरी। त्यसरी मिल्दैन। त्यो तपाईँले सायद त्यो तपाईँहरूको बोसले भनेको चाहिँ तपाईँले नबुझ्नु भएको हो, इन्सुरेन्सको चाहिँ दिन्छ भनेको होला क्या है।
खै के उनीहरूले पनि बुझाउनु जान्दैन, अनि उनीहरूलाई पनि थाहा रहेनछ क्या। हामीलाई कति ढाँटिरहेछ तिनीहरूले, यहाँ कोही कामदार आएको थिएन योभन्दा अगाडि, यही सुटीहरू जति छ तिनीहरू मात्रै हो भन्ने खालको कुरा गरेको छ। तर त्यहाँनिर कुखुरा कपडाहरू भयो, अनि त्यो किचनमा अब खाने टेबलहरू सेट गरेको हेर्दाखेरि त्यहाँ पहिला पनि कामदार थियो क्या, त्यहाँनिर दुईजना सुटीहरू छ, त्यो सुटीहरूलाई निकालिदिएको रहेछ दुईचोटि। अनि वार्निङ फेरि दिएर फेरि राखेको छ लास्ट चान्स दिएर। अनि अहिले अब तिनीहरू कुन दिन फेरि आजकल पनि तिनीहरू फेरि पुरै उ देखाइरहेछ तिनीहरूको व्यवहार, झगडा खाने, रिसा, अनि कुस्ती खेल्ने गर्ने त्यो दुइटा चाहिँ अति नै।
झगडा।
अनि फेरि निकालिदिन्छ यिनीहरूलाई भनेर अरूहरूले चाहिँ भन्दै थियो साथीहरूले। साह्रै त्यो दुइटा पहिल्यै दुईचोटि चान्स
त्यस्तो हुन्छ फेरि। जस्तो लाइक तपाईँहरूको चाहिँ डाइरेक्ट कम्पनीमा हो, तपाईँहरूको चाहिँ विदाउट रिजन बिना तपाईँहरूलाई निकाल्न मिल्दैन। अब तपाईँको गल्ती छ होइन, मोर अब वान टू अब हुन्छ नि त अब होइन, एकपल्ट दुईपल्ट चान्स हुन्छ। इभन फेरि त्यसपछि पनि फेरि अब दिएर पनि गर्नुभयो भने चाहिँ तपाईँलाई निकालिदिन्छ। तर विदाउट तपाईँले रिजन बिना निकाल्दैन। तर मलाई चाहिँ फेरि मेरो यदि मेरो कम्पनी डाउन भयो होइन, यदि मेरो कम्पनी चाहिँ मलाई निकाल्छ भने मलाई डाइरेक्ट निकाल्न पाउँछ, किनकि म एजेन्टबाट हो नि त। मेरो चाहिँ त्यो अधिकार एजेन्टले पाउँछ। अनि तपाईँहरूको चाहिँ पाउँदैन। फेरि विदाउट एजेन्ट निकाल्यो भने चाहिँ तपाईँहरूलाई पैसा दिनुपर्छ, फेरि ठुलो रकम दिनुपर्छ। गल्ती गऱ्यो भने आयो भने बेग्लै कुरा हो, विदाउट रिजन चाहिँ हुँदैन, किनकि तपाईँले एग्रिमेन्ट गर्नुभएको छ होइन, एग्रिमेन्ट अस्तिको 2 इयर्सको गर्नुभएको छ नि त। त्यो गरिसकेपछि तपाईँहरूलाई निकाल्न मिल्दैन। निकालिहाल्यो भने पनि तपाईँहरूले ठुलो रकम पाउनुहुन्छ।
ए।
बोनस पाएर मात्रै पाउनु सक्नुहुन्छ।
तर ठिकै छ, तर अब जस
गाडी कहाँ कुदाएको यार, बाहिर बाहिर कुदाउँछ।
काम त ठिकै छ, स्यालेरी पनि अहिले त अब ठिकै चित्त बुझ्दैछ, तर अब कति कुराहरू अब सानोतिनो कुराहरू त भइहाल्छ, कमी कमजोरी त भइहाल्छ, त्यो आफूले पनि एडजस्ट त गर्नु परिहाल्यो।
होइन, हप्तामा 4 दिन काम गरेर
त्यही सम्झिँदा त धेरै राम्रो हो नि।
धेरै राम्रो। अब मलाई अलिकति बनाउँछ होइन।
केटाहरू अहिले मलाई के भन्छ भने 3 दिन छुट्टी छ, 4 दिन काम छ भन्नुपर्छ, जसरी हुन्छ मलाई तेरै कम्पनीमा मिलाइदिए भनेर केटाहरू चार पाँचजनाले छुट्टी देखेर पनि।
अब यो हाम्रो विवेकहरू छ नि, विराजको दाइहरू छ नि, 1000 रुपियाँ सेलेरी खान्छ भन्छ नि, बिचराले 6 दिन काम गर्नुपर्छ नि त।
त्यही त।
किनकि उसको 4 दिन, 5 दिन हो, 5 दिन हो, तर बट उसले के गर्नुपर्छ भन्दा ओभर टाइम गरेपछि मात्रै त्यति आउने हो। नगरे भने 800 आउने हो, 860 रुपियाँ आउने हो, त्यसरी आउने हो।
ठिकै छ, तर खै
अब मेरो सेलेरी चाहिँ कस्तो हुन्छ भने म काम गरौँ या नगरौँ, म घरमा बिमारी भएर सुतेँ, बसेँ, मेरो सेलेरी त्यति आउँछ। मेरो सेलेरी त्यस्तो हुन्छ।
यो जस्तो अब यो कन्स्ट्रक्सनहरूमा गर्नेमा चाहिँ जति काम गर्यो त्यति मात्रै भयो।
त्यो चाहिँ आवर्स, आवर्स।
त्यो बेसिक हुँदैन नि त, होइन? त्यो भएर चाहिँ गाह्रो हुँदो रहेछ। अब पानी पऱ्यो कामै नहुँदो रहेछ। अनि अब केही अब पानी हिउँ पऱ्यो, त्यस्तो पऱ्यो भने जाडोमा कामै भएन।
त्यो आउँदैन पैसा फेरि, त्यसको काटेर आउँछ फेरि।
त्यही त।
जस्तै हाम्रो कम्पनीमा चाहिँ के फाइदा भयो भन्दाखेरि हामी कम्पनीमा चाहिँ अब पानी परोस् या छुट्टी होस्, विकेन्ड होस्, एभ्रिथिङ अब त्यो चाहिँ अब बेसिक नै आयो क्या।
कामै नभए पनि बेसिक त आयो नि त।
बेसिक चाहिँ आयो। त्यही भएर भर्सक कम्पनीमै राम्रो हुन्छ। थोरै तलब होला होइन, तर सुविधा हुन्छ। भोलि गएर बिमारी सिमारी भयो भने कम्पनीले यताउति हेरिदिन्छ। अब लाइक म बिमारी भएँ, मेरो ठुलो कुरो कुनै अपरेसन गर्नु पऱ्यो भने मसँग
मैले अस्ति त्यहाँ सोधेको, के भन्यो भने अपरेसन ठुलो, अब सानोतिनो त जस्तै बिरामी ठुलो भयो, अपरेसन ठुलो गर्नु पऱ्यो भने कम्पनीले गरिदियो, अनि कति दिन रेस्ट गर्नुपर्ने, त्यो रेस्टभरि काम नगरेको पैसा दिन्छ अरे।
दिन्छ।
अनि नेपाललै अब जाँदा छुट्टीमा जाँदा त्यो त पाएन।
पाउँछ।
त्यो चाहिँ दिँदैन भने अब पाउँछ पाउँदैन त्यो थाहा भएन।
तपाईँहरूको चाहिँ पाउँदैन। किन भन्दाखेरि तपाईँहरूको यहाँ वर्षमा कति डे चाहिँ पुर्याउनै पर्छ होइन। लाइक अब यहाँको यो रुल्स कस्तो छ, 1 विक 5 डे वर्क होइन, 40 आवर्स है। त्यो चाहिँ गर्ने भने तपाईँको त पुग्दै पुग्दैन, कुनै हालतले पुग्दैन नि त। अनि तपाईँहरू त अलरेडी रेस्ट दिएको छ, रेस्ट गर्ने पनि तपाईँहरूको चाहिँ दिँदैन। मेरो चाहिँ अब 5 दिन काम गर्नै नै पर्छ। एनी how मैले कुनै दिन काम गरिनँ भने मेरो त बोनस आउने पैसा हुन्छ नि, त्यसमा कटेर आउँछ।
Onto D1.
तपाईँ जस्तै अब मेरो होलिडे छ, तपाईँले अस्ति काम गर्नुभयो नि, तपाईँले त काम गर्नु भएन नि त।
होइन, गरिनँ।
म त काम गरेँ नि त। अब मेरो चाहिँ त्यो प्लस भयो फेरि। अस्ति गरेर मेरो लगभग अब 24 आवर्स चाहिँ मेरो बोनस छ क्या, त्यहाँनिर एक्स्ट्रा छ क्या, त्यो चाहिँ मेरो पछि आउँछ 1 इयर्समा चाहिँ। अनि त्यही भएर 1 इयर्समा चाहिँ किन स्यालेरी आउँछ भनेको त्यही नै हो, एउटा स्यालेरी आउँछ क्या।
त्यो त भन्दै थियो, ठुलो अपरेसन गर्नु पऱ्यो भने 1 महिना होस् चाहे 2 महिना होस्, त्यो रेस्ट गर्नु पऱ्यो। रेस्ट भयो भने अब त्यहाँ कम्पनीसँग साइन गरेर आराम गरेर चाहिँ रेस्ट टाइम जति भए पनि काम गरेन भने पनि त्यो पैसा चाहिँ आउँछ भन्दै थियो। त्यसो भन्दै थियो।
त्यही हो।
सानोतिनो अब घाउसाउ लाग्दा त अब त्यो रेस्ट टाइम गर्नु परेन, अब ठुलै गर्दाखेरि हो। त्यो अहिले एउटा सुटी खुट्टा फ्र्याक्चर भएर अपरेसन गरेर बसिरहेको छ, 1 महिना जस्तो भयो। उसको जस पैसा बेसिक चाहिँ आइरहेको छ। हामीलाई पनि लागु हुन्छ कि तिमीहरूलाई मात्रै भनेको, तिमीहरूलाई पनि हुन्छ, हामीलाई पनि हुन्छ भनेर।
लागु सबैलाई हुन्छ।
त्यही त।
त्यो उसलाई लाग्यो, उसलाई नलाग्यो भन्ने हुँदैन। सबैलाई हुन्छ। अब मेरो यहाँनिर नि, यो यहाँनिर छेउमा त्यो मासु हुन्छ नि, लाइक मुसा होइन, मुसा जस्तै त्यस्तो डल्लो आएको भएको छ क्या। त्यो अपरेसन गर्नु पऱ्यो भने मैले छुट्टी पाएँ फेरि। म बस्न पाएँ। अपरेसन केही गर्नु पऱ्यो भने जेमा पनि।
Use the right lane to take the E59 ramp.
Split.
Continue on E59 for 8
स्प्लिटहरू त यही साइड यतै।
अँ, स्प्लिट यता जाने।
यता भनेर म त यता सोचिरहेको थिएँ।
होइन।
त्यो त यतै।
अब सी साइड चाहिँ लाइक यतै हो सबै। त्यो सी साइड लाइन लाइन छ भने त्यो एउटै खोला हो। Step step.
Step step.
खोला भन्दा पनि समुद्र भनौँ न। त्यहाँ पारी स्लोभेनिया के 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 त्यस्तै त्यस्तै।
जानु चाहिँ पर्ने अब कहिले। मलाई बोसको छोराले लान्छु चाहिँ भनेको गाडीमै। तर भन्यो भने त लानु त लान्थ्यो होला।
लान्छ।
अहिले अब
पछि अब भएन भने, छुट्टी भयो भने हामीसँग एक दुईजना मिल्छ नि त।
पैसा पनि छैन।